Morning then. आज हाम्रो टङ्क दाइले यहाँ फिल्मिङ गर्दै हुनुहुन्छ। उहाँले रिक्वेस्ट गर्नु केही कुरो भन्नुपर्ने भएकोले गर्दा खासै म यहाँको खासै एक्सप्लेन गर्ने मान्छे त होइन र मैले मेरो एरियामा मैले यहाँको एरियाको म अहिले इन्चार्ज हो। यसलाई ग्यालरी भनिन्छ। यसको मुनि ग्यालरी दुईवटा ग्यालरी हुन्छ यहाँ मुनि। भोलि गएर एक्सेसको लागि पनि, इमर्जेन्सी एक्सेसको लागि पनि हो। यो इन्स्टलेसन गर्ने जिम्मेवारी अहिले प्रोजेक्टको सुपरभिजन चाहिँ मैले गरिरहेको छु यहाँ।
अहिले के कति कामदार तपाईँको अन्डरमा हुनुहुन्छ?
अब मेरो अन्डरमा यहाँ अहिले खास 25देखि 26 जनासम्मको भनेको छ, तर अहिले हामी त्यहाँ पुरा छैनौँ, हामी 15-16 जनामा सीमित छौँ।
हजुर।
र यहाँ महिला वर्गहरू पनि छन्, हाम्रो चेलीबेटीहरू, उहाँहरूलाई चाहिँ साधारण काम हाउसकिपिङ अनि यहाँ प्याचिङ टालटुल गर्नको लागि राखिएको छ उहाँहरूलाई। अनि त्यसरी अरू युवाहरूमा छोराहरू मान्छेमा 10-12 जनाहरू छौँ यहाँ हामी। अनि अपरेटरहरू तिनजना अपरेटर छन्। अनि खास फोरममा 3 जना हो फोरम्यानहरू, म शुद्ध, मेरो अन्डरमा 2 जना एसिस्टेन्ट फोरम्यानहरू छन्।
हजुर।
र यसै तरिकाले गइरहेको। अहिले अब यसमा हामी बिस्तारै कसरी हामी ग्यालरी इन्स्टलेसन गर्छौँ त्यो पनि हेर्दै जानेछौँ। र यो प्रोजेक्ट चाहिँ खास एयरपोर्टको लागि, एयरपोर्ट जाने, सुनमुनदेखि एयरपोर्ट जाने लिङ्क हो। अरू विस्तृतमा अलि भरे अब हेर्दा हामी अनि विस्तृतमा अरू तपाईँहरूलाई म जानकारी दिन जानेछु। प्रोजेक्टको कन्ट्र्याक्टर चाहिँ मेन कन्ट्र्याक्टर चाहिँ ड्रागेज हङकङ लिमिटेड हो। मदर कम्पनी चाहिँ बुइक्स भन्छ, बुइक्सको अन्डरमा ड्रागेज हुन्छ। र यो मेन प्रोजेक्टको चाहिँ मेगा प्रोजेक्टको चाहिँ मेन सब कन्ट्र्याक्टर हाम्रै नेपाली मूलका हुनुहुन्छ उहाँ, टिना ग्लोबल कन्स्ट्रक्सन कम्पनी। र उहाँलाई म परिचय गराउँछु। उहाँ टङ्क राणा, उहाँ टिना ग्लोबल कन्स्ट्रक्सन कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ, मालिक उहाँ हुनुहुन्छ। र उहाँले चाहिँ मेन कुरो यहाँका साधारण कामहरू, एडिसनल कामहरू सबै उहाँले कम्प्लिट दिनुहुन्छ। जस्तै यहाँ कोर्बेल भनिन्छ यसलाई, यहाँ कोर्बेल यो चाहिँ एउटा हामीले नेपाली भन्दा सिलिङ एउटा टाँडी जस्तो हो, दुईपट्टि लगाएर पछि एउटा OHPD भनिन्छ, एउटा स्ल्याब लगाइन्छ एउटा त्यस्तो। यस्तो एडिसनल कामहरू सबै यहाँ टिना ग्लोबलले कन्ट्र्याक्ट लिएको छ। र उहाँको अन्डरमा लगभग 500 जना जति यहाँ जब पाइरहेको छ, नेपाली हाम्रो दाजुभाइहरूले जब पाइरहेको छ, अवसर पाइरहेको छ। र अरू बाँकी कुरा उहाँलाई एकचोटि अब
नमस्ते।
नमस्ते सर। हजुर,
हजुर, यहाँ टिना ग्लोबल को प्रोप्राइटर हुनुहुन्छ। यो ड्रागेज कम्पनीमा कहिलेदेखि तपाईँले आफ्नो यो सब कन्ट्र्याक्टको काम सुरु गर्नुभयो?
मेरो क्यारियर अब म हङकङ आएदेखि चाहिँ मैले यो कम्पनीबाट नै मेरो आफ्नो कन्स्ट्रक्सन क्यारियर सुरु गरेको थिएँ र हुँदै मैले चाहिँ मेरो आफ्नो सब कन्ट्र्याक्टर 2007मा मेरो आफ्नो एउटा कम्पनी स्टेबलाइज गरेँ, जुन चाहिँ टिना ग्लोबल हङकङ लिमिटेड हो।
हजुर।
र यसको अन्डरमा रहेर मैले बिल्डिङदेखि लिएर सिलिङदेखि लिएर टनलदेखि लिएर र टनल ह्यान्डलिङ गर्दै सब कन्ट्र्याक्ट कामहरू गर्दै र मेन पावर सप्लाईदेखि लिएर विविध कामहरू टनलका। र अहिले हाल यो प्रोजेक्ट चाहिँ सुनमुन टु चेप्लाको सबसी, अहिले संसारकै सबैभन्दा सबसीको लामो टनल र संसारकै सबैभन्दा ठुलो डायमिटर 18 डायमिटरको टनलमा चाहिँ मैले 2016मा कन्ट्र्याक्ट अवार्ड गरेँ। जुन अवार्ड कन्ट्र्याक्ट चाहिँ हाम्रो यो corbel OHPD overhead slab viaduct यो भन्ने एउटा कोबल लगाएर यसमा चाहिँ दुई बोथ साइडमा चाहिँ रिबार लगाएर त्यसमा कङ्क्रिट गरेर अनि त्यसपछि त्यसलाई त्यो माथि स्ल्याब लगाउने जुन मैले अवार्ड 2016मा अवार्ड गरेँ र त्यसलाई मैले कन्टिन्युटी दिँदै अहिलेसम्म हामी अलमोस्ट इन्टरनल स्ट्रक्चरको चाहिँ लगभग 65% काम कम्प्लिट गर्दै अहिले नियरली चेप्लाकोक इन्टरनेसनल एयरपोर्टको 1 किलोमिटरको आसपासमा चाहिँ आइपुगिसकेको छ, जसमा अहिले हाम्रो अगाडिपट्टिको ड्रिलिङ कामहरू जुन एउटा स्क्याफोल्डिङको प्लेटफर्ममाथि बसेर ग्रेडिङ गर्ने, त्यसपछि सिलिङ गर्ने, त्यसपछि पछाडि हाम्रो ब्याकअप ग्यान्ट्रीबाट चाहिँ कङ्क्रिटिङ गर्ने, फर्मवर्कहरू गर्ने, अनि त्यसमा फेरि वान टिम फिनिसिङ गर्ने र त्यसपछि फेरि त्यो माथि स्ल्याब लगाइसकेपछि हाम्रो स्टिचदेखि लिएर हरेक विविध एडिसनल कामहरूदेखि लिएर यहाँको चाहिँ स्ट्रक्चर सम्बन्धीको चाहिँ मोस्ट इम्पोर्टेन्ट विङमा चाहिँ मेरो कम्पनीले अहिलेसम्म भूमिका गरिरहेछ।
हजुर, अहिले हङकङमा तपाईँको चिना ग्लोबल कहिलेदेखि सञ्चालित र अहिले कतिजना नेपालीहरूले चाहिँ त्यस्तै लगभग कतिजनाले काम पाइरहेछन्, रोजगार पाइरहेछन्?
चिना ग्लोबल स्थापना त 2007मा जो म यही कम्पनीबाट रिटायर हुने बित्तिकै मैले स्थापना गरेको र त्यसमा अहिलेसम्म हिसाब गर्ने हो भने त अब 2-3 हजारै पुगिसकेको छ।
हजुर,
तर हालको एकदमै प्रेजेन्टको अवस्थामा चाहिँ हाम्रो 180 190को हाराहारीमा
यही कम्पनीमा कार्यरत हुनुहुन्छ कि बाहिर पनि हुनुहुन्छ?
यो कम्पनी अनि अरू भिन्सी लगायत सिएलपीदेखि लिएर विविध प्रोजेक्टहरूमा गर्दाखेरि मस्ट हाम्रो अहिलेको ग्रान्ड प्रोजेक्ट चाहिँ यो भएकोले गर्दाखेरि यसमा चाहिँ हाम्रो अलमोस्ट एराउन्ड 100 प्लसमा चाहिँ अहिलेको स्विङ भइरहेछ।
धन्यवाद तपाईँ।
यो हाम्रो चाहिँ यो ओभरहेड स्ल्याबको लागि कोर्बेल भन्छ यसलाई। अनि यसमा रिबार लगाएपछि यो गेट चाहिँ रेडिमेड बनेर आएको हुन्छ। अनि यो गेट यसलाई चाहिँ ह्याङ्गिङ गरेर सेट गर्ने, त्यसमा चाहिँ 3 रिङ बाई 3 रिङको 6 रिङको 1 वे हुन्छ र यसमा सेट गरिसकेपछि यो चाहिँ रिबारको मुनिबाट सेट गर्ने, हाम्रो 25 25 रिबारको मुनिबाट सेट हुन्छ। यहाँ यो चाहिँ हाम्रो फुल लेन्थ वे हो, 1 वे भन्छ, 6 रिङको 1 वे। यो हाम्रो लोजिस्टिक, यो हाम्रो ट्रेलरबाट चाहिँ हाम्रो सप्लाई हुन्छ। दिनमा चाहिँ हाम्रो 6 ट्रिप मिनिमम पनि 6 to 7 trip एउटा ग्यान्ट्रीको लागि सप्लाई हुन्छ, जसमा चाहिँ हाम्रो 4वटा गेट। अनि स्पेसली गरेर यो दुईवटा टनल, लेफ्ट र राइट टनल, एउटा यो चाहिँ जाने त्यो चाहिँ आउने, यसमा चाहिँ सिपी, यसलाई चाहिँ इङ्ग्लिसमा सिपी क्रस प्यासेज, जसमा चाहिँ हाम्रो माइक्रो टिबिएम, अहिलेको मोडर्न टेक्नोलोजीको टिबिएम, जर्मनीको टिबिएमबाट चाहिँ यसलाई उताबाट बोरिङ गरिन्छ। अनि बोरिङ गरेर यता यो निक्लिन्छ र यसलाई चाहिँ क्रस प्यासेजको लागि चाहिँ यो टिबिएम, त्यसलाई माइक्रो टिबिएमको माध्यमबाट चाहिँ यसलाई बोरिङ गरिन्छ। यसमा हाम्रो यो चाहिँ कोर्बेल स्ल्याबको लागि फर्मवर्क हो। यसमा चाहिँ 3 रिङको एक सेट फर्मवर्क र यसलाई एट्याच गरेर 1 रिङ लगाएर यसलाई नाइट र डे 24 our shift चल्छ, जसमा अब नाइट सिफ्टमा हाम्रो फर्मवर्कहरू सेट भइसकेपछि, नाइट सिफ्टले फर्मवर्क सेट गरिसकेपछि डे सिफ्टमा अर्ली आवरमा फर्स्ट आवरमा चाहिँ हाम्रो सर्वेबाट चेकिङ हुन्छ। सर्वेबाट चेक भइसकेपछि हाम्रो आरई रेसिडेन्ट इन्जिनियर अथवा एकमबाट, एकम चाहिँ हाम्रो क्लाइन्टबाट इन्सपेक्सन हुन्छ। कङ्क्रिट हुनुभन्दा पहिले चाहिँ हामीले सर्वे र इन्सपेक्सन गरेर अनि हामीले त्यसमा बोरिङ कङ्क्रिट बोरिङ गर्छौँ।
2 3।
यो चाहिँ माइक्रो टिबिएमबाट माइनिङ हुनुभन्दा पहिले यो स्ट्रक्चर होल्ड गर्नुको लागि यो डायमिटरमा चाहिँ माइक्रो टिबिएमले बोरिङ गर्छ। त्योभन्दा अगाडि चाहिँ स्ट्रक्चर होल्ड गर्नुको लागि चाहिँ यहाँनिर 1 मिटर बाई यो डायमिटर अनुसारको चाहिँ कङ्क्रिटको चाहिँ एउटा स्ट्रक्चर चाहिँ रेडी गरिन्छ।
गरेर यो चाहिँ हाम्रो स्ल्याबको लागि यो माथि स्ल्याबमा चाहिँ 20 टनको स्ल्याब लाग्छ। एउटा स्ल्याब चाहिँ 20 टन हुन्छ। र त्यसमा यो पहिले चाहिँ यो चाहिँ अहिलेको आधुनिक ग्यान्ट्री हो। यसले चाहिँ डेली चाहिँ फर्महरू सेट गर्ने एकछिन होइन, उहाँ चाहिँ भाइ नेपाली भाइ, उहाँ चाहिँ यो अहिलेको मोडर्न टेक्नोलोजीबाट तयार गरिएको ग्यान्ट्री हो, जसलाई चाहिँ कार्पेन्टरदेखि लिएर हरेक स्ट्रक्चरको मध्यनजर गरेर कस्ट कन्ट्रोलदेखि लिएर इकोनोमिक्सदेखि लिएर एफिसियन्सी तरिकाले तयार पारिएको यो ग्यान्ट्रीको अपरेटर उहाँले गर्नुहुन्छ। र यो ग्यान्ट्रीको इम्पोर्टेन्ट जब भनेको चाहिँ डेली रिबार केस लगाउने, फर्मवर्क लगाउने, फर्मवर्क सेट गर्ने र यसले चाहिँ इफिसियन्सी तरिकाले चाहिँ डेली प्रोग्रेसदेखि लिएर इकोनोमिक तरिकामा चाहिँ अहिलेको नयाँ इन्जिनियरिङको मध्यनजर गरेर चाहिँ तयार गरिएको ग्यान्ट्री हो। र यसमा माथि दुईवटा बुम छ, जुन बुमले लिफ्टिङ गर्ने काम गर्छ र यसमा व्हिलहरू छ र यसले मिनिमम पनि 30 देखि 35 टनको चाहिँ हेभी वेट लिएर पनि यसले ट्राभलिङ गर्ने गर्छ। र यसको म्याक्सिमम् ट्राभलिङ टाइम चाहिँ हाफ आवर टु 1 our हुन्छ। त्यसमा फेरि यसलाई रेस्ट गरेर कुलिङ डाउन गरेर फेरि रिस्टार्ट गर्नुपर्ने हुन्छ। त्यसमा यो कन्टिन्यू लङ जर्नीको लागि भन्दा पनि short journey half hour 45 minute 1 आवरको लागि चाहिँ एकदमै सुइटेबल र यो मोर धेरै कन्भिनियन्ट, एकदमै कन्भिनियन्ट अहिलेको मोडर्न उसमा चाहिँ यो ग्यान्ट्रीलाई चाहिँ मैले पनि लिएको छु। र यो अहिले जुन मेरो कन्ट्र्याक्टमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ यो ग्यान्ट्रीले गर्दाखेरि मलाई लाग्छ हाम्रो काम गर्ने साथीहरूलाई पनि सेफ्टीदेखि लिएर सेफ्टी र क्वान्टिटी क्वालिटीदेखि लिएर हरेक चिजहरूमा चाहिँ यसले धेरै राम्रोसँगले चाहिँ भूमिका खेलेको छ।
नाम विकास बोगटी छेत्री हो। म चाहिँ यो आइएससिजी क्यान्ट्री 2को अपरेटर भन्नाले चाहिँ सबै चारवटै क्यान्ट्रीको अपरेटर हो म। यसको चाहिँ अहिले चाहिँ कोरबेलको काम गर्दैछ भने चाहिँ अहिले ड्रागेजबाट चाहिँ यो चाहिँ लेटेस्ट टेक्नोलोजी हो। अहिले चाहिँ यसले चाहिँ सबै गर्नुपर्छ। पहिला जस्तो कार्पेन्टर लगाएर स्काफोल्डिङ लगाएर चाहिँ कङ्क्रिट हुन्थ्यो भने अहिले चाहिँ यसमा चाहिँ यो फर्मवर्कले मात्रै गर्नु मिल्छ।
एकदम मुभेबल हुन्छ।
मुभेबल हो, एकदमै कन्सटेन्टली मुभेबल।
हजुर, तपाईँले यो अपरेटिङ यो यस्तो नयाँ सिस्टमको कहाँ सिक्नु भएको हो यो?
मैले चाहिँ यहीँ ड्रागेजमा आएर सिकेको हो।
हजुर,
पहिला पनि म अपरेटर गर्थेँ, तर यस्तो टेक्नोलोजीमा चाहिँ गरेको थिएन।
फर्स्ट टाइम युज गर्दै हजुर।
फर्स्ट टाइम युजिङ हो। यो चाहिँ एकदम रिलायबल छ, एकदम रिलायबल छ।
एकदम काम फास्ट हुन्छ।
यहाँ काम फास्ट हुन्छ। अरू भने time saving, main power saving, त्यो हो सबभन्दा बेसी यसको चाहिँ रिलायबल।
हस् त, धन्यवाद।
Thank you.
ल,
यो चाहिँ अब हाम्रो एभ्री लोजिस्टिक डेलिभरी भएपछि रिबार केज फ्ल्याट कारमा राखिन्छ र फ्ल्याट कार ड्राई गरेपछि यो चाहिँ स्टोरेज हो। यो चाहिँ नेक्स्ट सिफ्टको लागि प्रिपेरेसन। यो चाहिँ इन्टरनल स्ट्रक्चर सम्बन्धीको महत्त्वपूर्ण सिपी क्रस प्यासेजको माइक्रो टिबिएम आउनभन्दा पहिलेको लागि तयार पारेको र इङ्ग्लिसमा चाहिँ यसलाई टिम्पेनियम भनिन्छ, जसमा चाहिँ यो रिबार केज चाहिँ इन्स्टल गरिसकेपछि यो फर्मवर्क सेट गरेर यसमा कङ्क्रिट गरिन्छ, जुन कङ्क्रिट चाहिँ यो पम्प सलिड पम्पको आधारमा चाहिँ गरिन्छ। र यो स्पेसली गरेर अहिलेको मोडर्न टेक्नोलोजी चाहिँ माइक्रो टिबिएमबाट चाहिँ यसको क्रस प्यासेज बोरिङ गर्ने काम चाहिँ गरिन्छ। र यसलाई माइनिङ गर्दाखेरि चाहिँ यो मिनिमम पनि तपाईँको 4 to 3, 3 to 4 बारको प्रेसरमा चाहिँ माइनिङ हुन्छ। यो
यो बिहान त यो 24को सक्यो हामीले, सकेर चाहिँ एकछिन यो 24मा बस्छ है। यो सुन्नुभयो नि, मैले बोलिरहेको सुन्नु भएको छैन जस्तो छ।
माइक्रो टिबिएम अहिलेको नयाँ टेक्नोलोजीबाट डेभलप गरिएको क्रस प्यासेज बोरिङ गर्ने मेसिन हो। र यसमा चाहिँ अहिले माइनिङको लागि रेडी अपोजिट साइडको टनलबाट चाहिँ यसलाई बोरिङ गरिन्छ र त्यसमा मिनिमम 4 to 5 बारको प्रेसरमा चाहिँ माइनिङ भएकोले गर्दाखेरि यसलाई जमिन स्टेबलाइजदेखि लिएर पानीलाई कन्ट्रोल गर्नेदेखि लिएर हर चिजलाई कन्ट्रोलको लागि यो एउटा च्याम्बरको उसले चाहिँ यो जुन एउटा प्लेट लगाइएको छ, यसले चाहिँ यो एयरलाई कन्ट्रोल गरेर यसको प्रेसरले चाहिँ जमिनलाई थामेर रिङ बिल्डिङ गर्ने काम चाहिँ दोस्रो टनलबाट यतापट्टि गरिन्छ। हल्का यो चाहिँ माइक्रो टिबिएम आफ्टर माइनिङ गरिसकेपछिको अवस्था हो। र यसमा माइक्रो टिबिएमबाट अपोजिट साइडबाट चाहिँ यो डायमिटरमा बोरिङ गरिन्छ, जसले।
भित्र चाहिँ हाम्रो कङ्क्रिट ब्लकको ring build, same ring build हुन्छ, जुन एउटा नर्मल टिबिएम तरिकाबाटै हुन्छ। र यो हरेक यो युटिलिटी पाइपहरू चाहिँ यो स्लोरी पाइपहरूदेखि लिएर युटिलिटी वाटरहरूदेखि लिएर यो पाइपबाट चाहिँ यो जाने आउने चाहिँ रिफर्बिसमेन्ट गर्ने काम चाहिँ गरिन्छ। अहिले चाहिँ हामी लगभग समुद्र सतहबाट 95 मिटर गहिराइमा, समुद्र सतहबाट 95 गहिराइमा र त्यसमा पनि अलमोस्ट 60 मिटर पानीको लेभल र 20-25 मिटर डाउन चाहिँ जमिनको लेभलबाट चाहिँ यो लिङ्क बिल्ड गर्ने काम गरिन्छ, जसमा यहाँ यो पाइपहरू देखिन्छ, जुन पाइपहरूले चाहिँ पानी जुन एउटा टनलबाट आउने पानीहरूलाई चाहिँ डिवाटरिङ गर्ने काम गरिन्छ। खिचिरहनुहोस् है मिस्टर सेके मर्निङ। फाइन। यो चाहिँ इनकेस इमर्जेन्सीको लागि आगो लागि भयो, एक्सिडेन्ट भयो भने यो क्रस प्यासेज बनाइएको, जसमा एउटा वाकवे हुन्छ यहाँ, र त्यो वाकवेको माथिबाट चाहिँ यो उताबाट आउने र जानेको लागि क्रस प्यासेज बनाइएको। र यो पाइपहरू चाहिँ स्पेसल यो माइक्रो टिबिएमबाट जति पनि हिलो मैलाहरू आउने चाहिँ यो पाइपबाट चाहिँ एसटिपीमा सर्कुलेसन लगाइन्छ र त्यहाँबाट रिसाइक्लिङ गरेर त्यसलाई फिल्ट्रेट गरेर फेरि पानीलाई समुद्रमा र माटोलाई फेरि ल्यान्डफिल गर्ने काम चाहिँ मा प्रयोग गरिन्छ। हाम्रो क्लाइन्ट, हाम्रो यो प्रोजेक्टको चाहिँ सबै क्लाइन्ट उहाँले इन्सपेक्सन गर्ने, त्यसपछि हामीले चाहिँ कङ्क्रिट गर्ने, कन्स्ट्रक्सन कामहरू क्यारियर गर्ने काम गर्ने उहाँ चाहिँ इन्कम बनाउनुहुन्छ। यो माइक्रो टिबिएमको लागि सबै माइक्रो टिबिएम मेसिनको लागि मिसिङ क्लोजर सेट हो यो। र यसबाट चाहिँ सबै बोरिङ गर्ने, ट्रान्सपोर्टेसन गर्ने, सप्लाई गर्नेदेखि लिएर हरेक विविध कुराहरू यसकोबाट हुन्छ। यो चाहिँ अब यो ग्यास्केटहरू रिङ बिल्ड भइसकेपछि यसमा चाहिँ टिबिएमको कटरहेड ल्याएर सेट गरेर त्यसलाई यहीँबाट चाहिँ माइनिङ गरेर उता निकाल्ने काम गरिन्छ। यो चाहिँ हाम्रो पाइलट रुम हो, जुन चाहिँ यहाँबाट पाइलटहरूले चाहिँ यो मेसिनलाई कन्ट्रोल गर्ने काम गरिन्छ यहाँ। यसमा हरेक प्रेसरदेखि लिएर।
नमस्ते।
नमस्ते।
हजुर, यहाँको शुभ नाम र यहाँको यो कामको विषयमा अलिकति बताइदिनुहोस्।
म त बिल पालुङ्गा परेँ।
हजुर,
म यहाँको अब सुपरभाइजर अथवा फोरम्यान हो। मेरो कामहरू चाहिँ यस्तै छ भनौँ न। यो चाहिँ तपाईँको माइनिङ भन्छ, यो माइक्रो टिबिएम हो। उताबाट चाहिँ यसलाई प्रेसर चाहिँ हो। यो हाम्रो मेरा काम गर्ने साथीहरू हुन्। यिनीहरू चाहिँ हाम्रो अफ्रिकनहरू हुन्। मसँग चाहिँ यस्ता धेरै छन् यो ड्रागर्स यहाँनिर कम्पनीमा।
अहिले यहाँ चाहिँ के पदमा कार्यरत हुनुहुन्छ तपाईँ?
म अहिले यो मेरो टिमको चाहिँ म फोरम्यान छु अहिले।
हजुर, फोरम्यान। अनि तपाईँ यो के अरे हङकङमा बसेर यो यस्तो काम गर्नुभएको कति वर्ष भयो?
धेरै नै वर्ष भइसक्यो, मैले लगभग अब 15 वर्ष जस्तो त यही क्षेत्रमा काम गरिसकेँ।
हजुर, अब के छ तपाईँको भविष्यमा कतिसम्म काम गर्ने या के कस्तो विचार गर्दै हुनुहुन्छ?
यो बारे त अब केही थाहा छैन होइन। अब काम त गर्नै पर्यो, जसरी पनि हामीले कामहरू गर्नु पर्यो। अब आफ्नो आफ्नो यो पेसाको कामहरू गर्दै नै जानुपर्छ होला भन्ने लागेको छ।
अब यो आर्थिक हिसाबमा यो तपाईँ टनल कामलाई चाहिँ के रूपले हेर्नुहुन्छ? यसलाई मध्यम स्तरको अथवा उच्च स्तरको आयको रूपमा कसरी हेर्नुहुन्छ?
अब यो यसलाई टनलिङ वर्कमा हाम्रो इन्कम जेनरल, अब हाम्रो इन्कम त यो टनल वर्कमा धेरै हाई नै मान्नुपर्छ अन्यको दाँजोमा।
हजुर।
जस्तै अब अलिकति डेन्जर वर्क होइन, अब यो समुद्र मुनि छ, समुद्र मुनि कामहरू गरिरहेछौँ हामीले। अब यस्तोहरूमा चाहिँ जो सब कम्पनीहरूले पनि राम्रै पेमेन्टहरू गरिरहेको हुन्छ।
अनि अब तपाईँ एउटा यो निर्माण क्षेत्रको कामदार साथै अब कामदारको लिडरको साथ चाहिँ अब विभिन्न राजनीतिक यो आदि इत्यादि सबै पनि तपाईँको हातमा लिनुभएको छ। यस्तो काम गरेर पनि त्यो कामहरू गर्न सम्भव हुन्छ?
होइन, अब यो दिनको पेसाको काम पऱ्यो, अब अन्य पनि कामहरू भ्याइन्छ टाइम भएको बेलामा, जहाँ इच्छा शक्ति त्यहाँनिर गर्न सकिँदो रहेछ भनौँ न।
जो गरिरहनु भएको छ।
गरिराखेको छ, टाइम म्यानेजमेन्ट गरेर गरिराखेको छ।
अहिले यो ड्रागेजको यो जुन चुनमुन टु चेप्लाको लिङ्कमा नेपालीहरू के कतिजना काम गर्दै हुनुहुन्छ
यकिन त भएन, यहाँ धेरै नै छन्, धेरै नै। मेरो विचारमा 400-500 त यहाँ छन् होला जस्तो लाग्छ नेपालीहरू नै, किनभने बाहिर पनि उत्तिकै छ, अब यो भित्र पनि उत्तिकै छ, यो मुनि ग्यालरी भन्छ यसको मुनि पनि त्यतिकै छन्।
नेपालीहरू?
अब यो काम गर्नेहरूमा यो पनि त्यतिकै छ तपाईँको।
हजुर।
अब यहाँनिर यस्तोहरू बनाइरहेको छन् होइन, त्यसो गर्दाखेरि यहाँ धेरै छन्, सबै नेपालीहरू छन्। म्याक्सिमम् मेरो विचारमा यहाँ अब 80-90% त नेपाली नै छन्,
अरू मात्रै अन्य देशका छन्।
अन्य देशको त अब यहाँ त्यही।
हजुर, तपाईँले यो जुन टनलको काम गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ?
अब यो टनलको काम त निकै अब एउटा डेन्जर पनि काम हो, अप्ठ्यारो पनि कामहरू हो, त्यसले गर्दाखेरि। तर अहिले त बानी पनि लागिसकेको छ, एडजस्ट नै भइरहेछ, सजिलै महसुस भइरहेछ।
सजिलै महसुस गर्नुहुन्छ?
अब एउटा बानी नै परियो भनौँ।
अब यो तपाईँले यहाँबाट यो आय गर्नुहुन्छ, यो आयको रकमलाई कहाँ खर्च गर्दै हुनुहुन्छ?
अब यो खर्च भन्ने कुरो त अब सबैतिरै हुन्छ होइन। अब यो हङकङमै छन् परिवारहरू, अब परिवारको लागि हङकङमै केही गर्नै पऱ्यो, अब पढाउनु पऱ्यो, शिक्षा दिनु पऱ्यो, आवासको कामहरू गर्नु पऱ्यो, त्योहरू छँदैछन्। अब नेपालमा पनि सहयोगहरू पठाइन्छ।
हजुर।
अब दायाँ बायाँको डोनेसन खतरा खुत्रुकहरू भनेको त यहाँ धेरै हुन्छ, त्यो पनि चल्छ
हजुर, तपाईँ खतरा मोलेर काम गर्नुहुन्छ, पैसा चाहिँ डोनेसनदेखि लिएर अन्य ठाउँमा पनि युज गर्नुहुन्छ, त्यो कतिको उपयोगी भएको जस्तो लाग्छ तपाईँलाई?
होइन। यो उपयोगी नै जस्तो लाग्छ, किनभने एउटा आत्मसन्तुष्टिको कुरो हो। त्यो जति मान्छेलाई धेरै भए पनि त्यो राखेर पनि आत्मसन्तुष्टि भएन भने त काम छैन रहेछ।
हजुर।
आत्मसन्तुष्टि भयो भने त्यो कमाएको भन्दा पनि धेरै कमाएको जस्तो चाहिँ मलाई फिलिङ भएको छ।
तपाईँले जे होस् जति खतरा मोलेर कमाए पनि आत्मसन्तुष्टिको लागि तपाईँ दिँदाखेरि तपाईँलाई राम्रै लाग्छ।
होइन, राम्रो लाग्छ। अब समाजसेवाको कुरोहरू भयो, अब यो असहायहरूलाई दिने कामहरू पनि अब हामीहरू गर्छौँ कहिलेकाहीँ, त्यसमा एउटा आत्मसन्तुष्टि हो, त्यसमा आफूले गरेको दुःखहरू सबै हरण हुन्छ त्यहाँनिर।
हजुर, अब तपाईँ यस्तो यो फलामहरू यो देख्नुहुन्छ, यस्तो दुलो बनाउने यो छ, अब यस्तो समातेर पनि कसरी कलम चाहिँ समात्नुहुन्छ यो यसमा?
होइन, अब यो दिउँसोभरि अब टाइम म्यानेजर दिउँसोभरि यसलाई लाउँछु। यो समयमा म मेरो प्रोफेसनल्ली यसमै जान्छ।
हजुर।
अब बचेको समय भनेको फेरि प्रोफेसनली स्टाइलले नै कलम समाउँछु म।
अनि राजनीतिको कुरो नि अब यो कसरी अनि यस्तोमा त आउला जस्तो नै हुँदैन, हेर्नु
होइन, यसले पनि विभिन्न टेक्निकहरू दिन्छ नि, यसलाई कसरी इन्स्टल गर्ने, how to install होइन, how to take out, कसरी बल्लै बनाउने, यो के गर्दा के हुन्छ, यो साथीहरूलाई कसरी इङ्गेज गराउने, यो सबै कुरो यो पनि सानोतिनो पोलिटिक्स नै हो।
कसरी बलियो बनाउने भनेपछि यहाँ काम गर्ने साथीहरूलाई कार्यकर्ता सम्झेर काम गर्नुहुन्छ।
होइन, त्यो पनि हो एउटा, यिनीहरूसँग मिलेर गर्नु पऱ्यो, कहिले अडल्ट जस्तो गर्नु पऱ्यो, कहिले साथी जस्तो बनाएर गर्नु पऱ्यो। यो पनि एउटा च्यालेन्जेबल काम हो। अब उसले कतिपय ठाउँमा त गर्दिनँ के गर्नु भन्ने खालका कुराहरू पनि आउँछन्। त्यो बेलामा उनीहरूलाई सम्झाएर बुझाएर पनि गराउन सक्नु पनि एउटा खुबी हो।
जो साधारण नेताकै काम गर्नुपर्ने भयो होइन त?
होइन, नेताकै काम गर्नुपर्छ नत्र अनि यो पनि चल्दैन है।
ल हस्, धन्यवाद तपाईँलाई।
ल हुन्छ, धन्यवाद, धन्यवाद।
प्लेटफर्म एक्सटेन्सन गरिन्छ, जुन एउटा एक्सटेन्डेबल प्लेटफर्म हो यो। र यो प्लेटफर्मको माथि लगेर त्यसमा रिबार केजहरू इन्स्टल गरिन्छ र यो हाम्रो रिबार केजहरू लिफ्टिङ गरिन्छ र लिफ्टिङ गरेर यसलाई भुइँमा राखिन्छ। भुइँमा राखेपछि यो प्लेटफर्मलाई हामीले रिट्र्याक्ट गरेर अनि त्यसलाई बुमको आधारमा चाहिँ माथि रिबार केज ल्याइन्छ। अहिले
यो अहिले तपाईँहरू देखिरहनु भएको छ, यो एकदम सानो ठाउँमा गाडीलाई घुमाउने ठाउँ हो। यो मेसिनले घुमाएर गाडीलाई अर्कोतिर बनाइदिन्छ। यो जुन बाटोमा छ यो ठुलो गाडी घुम्न सक्दैन, त्यो कारणले गर्दाखेरि मेसिन माथि राखेर अटोमेटिकली घुमाउने मेसिन हुन्छ। अहिले देखिरहनु भएको छ ट्रकलाई घुमाइँदैछ र त्यो यता बाटो अर्को दिशामा फर्काउनको लागि अथवा युटर्न गर्नको लागि यस्तो गरिएको हो। यो तपाईँले देखिरहनु भएको छ। यो चाहिँ टनलभित्र अति नै जरुरी छ, किन भन्दाखेरि बाटो सानो भएकोले तुरुन्तै घुमाउन सकिँदैन र त्यो घुमाउन नसकिने भएकोले ठ्याक्कै त्यसको अपोजिट गरेर चाहिँ गाडीलाई घुमाएर लाने गरिन्छ। यो घुमाउने प्लेटफर्म हो। यहाँबाट गाडी घुमाएर आफ्नो अर्को दिशामा जानको लागि यो यहाँनिर ल्याएर गाडीलाई घुमाउने गरिन्छ।
यो चाहिँ टर्निङ टेबल, जति पनि ट्राफिकहरू आइसकेपछि त्यसलाई रिटर्न गर्न लागि त्यसको लेन्थ नमिल्ने हुनाले र कन्जस्टेड हुनाले यसलाई चाहिँ टर्निङ टेबलको आधारमा टर्निङ टेबलको उसमा राखेर घुमाइन्छ र घुमाएपछि यो चाहिँ टर्निङ टेबलबाट रिटर्न भएर जान्छ। यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो हेर्नुपर्ने चाहिँ यसको कुन साइडबाट टर्न हुँदैछ त्यस साइडलाई चाहिँ टेल चाहिँ एकदमै मेजरमेन्ट हिसाबमा राख्नुपर्दछ। र यो राइट टर्न भएपछि फेरि यो रिट्र्याक्ट भएर लेफ्ट टर्न भएर आउँछ, फेरि लेफ्ट टर्न भएपछि राइट टर्न जान्छ र यो 90 डिग्री 380 डिग्रीमा चाहिँ घुम्दैन
360 डिग्रीमा घुम्दैन।
यो। अब जुन यो स्टप भयो, यसपछि अर्को भेहिकल्स आएपछि यो चाहिँ फेरि लेफ्ट टर्न भएर यो पोजिसनमा आउँछ, अनि त्यसपछि फेरि राइट टर्न भएर त्यही पोजिसनमा जान्छ।
यो अहिले तपाईँहरू देखिरहनु भएको छ यो ग्यालरी इन्स्टलिङ अथवा ग्यालरी मिलाएर राख्ने काम भइरहेछ। यो अगाडि पुल जस्तो देख्नु भएको छ त्यो ग्यान्ट्री हो। यो ग्यान्ट्री चाहिँ अटोमेटिक रूपले माथि उठ्छ अनि त्यो पछाडि तल झारिन्छ। जस्तै अहिले यो मुनि देख्नु भएको छ यो ग्यालरी चाहिँ इन्स्टलिङ गरिएको हो। यो मेन गाडी हिँड्ने बाटोको लागि बनाइएको हो। यो सम्पूर्ण चाइनामा निर्माण गरेर आइएको हुन्छ। ल्याएर यहाँ चाहिँ एउटा इन्स्टल गरिन्छ। यो तपाईँले देख्नु भएको छ यो ग्यान्ट्री उठ्दैछ। यो उठिसकेपछि यसलाई अलिक पर सारिन्छ र अलिक पर सारेपछि अनि फेरि तल भुइँमा राखिन्छ।
अहिले ग्यालरी राख्नको लागि यो प्रोसेसिङ अपनाइँदैछ। यो अगाडि ग्यान्ट्री, यसलाई सारेर उता लगिन्छ। यो अगाडि तपाईँले गाडी देख्नु भएको छ, यो ग्राउटिङको लागि यो भित्ता देख्नुहुन्छ, त्यसको पछाडि खुल्ला भाग हुन्छ, त्यहाँनिर त्यो भागलाई पुरा गर्नको लागि ग्राउटिङ हाल्नुपर्ने हुन्छ। यो रिमोट कन्ट्रोल सिस्टमबाट यो माथिको मेसिनहरू रिमोट कन्ट्रोलबाट तयार गरिएको छ। यहाँ अपरेटरले रिमोट सिस्टमद्वारा अपरेटिङ गरिरहेको हुन्छ। अहिले यहाँ ग्यालरी इन्स्टलिङ कार्य जारी छ। यो तपाईँले देख्नुभयो, यो ग्यालरी हो। यहाँ चाहिँ ग्यालरी राखेको छ। यो दुलो छ, यो दुलोभित्र फलाम, यहाँभित्र फलाम हालिन्छ र त्यो पछाडि ग्राउटिङ हालेर फिलिङ गरिन्छ। यसमा फोमवर्क यसरी गरिन्छ, काठले छेलेर यो जुन यो खाली भाग छ त्यसलाई ग्राउटले चाहिँ पुरा गरिन्छ।
भाग देख्नुहुन्छ, यो खाली भाग भनेको पछि आगलागी हुँदाखेरि यहाँबाट भाग्नको लागि तयार गरिएको बाटो हो। अहिले ग्राउन्ड फिलिङ गरिरहनु भएछ हाम्रो साथीले। जुन यो दुलो छ, त्यो दुलोमा यो दुलोलाई पुरा गर्नको लागि चाहिँ उहाँले ग्राउट हालिरहनु भएको छ। अहिले तपाईँले देखिरहनु भएको छ, यो दुलोमा फलाम हाल्नको लागि ड्रिलबाट खेडाएर उ गर्ने गरिन्छ। जुन यो दुलोमा चाहिँ यो ग्यालरीलाई बलियो बनाउनको लागि दरा हाल्नको लागि उहाँले दुलो बनाइरहनु भएको छ। यो जति पनि तपाईँहरूले मुनिको भाग देख्नु भएको छ, यहाँबाट यदि कतै केही कथम आग लागि भएमा यहाँ मुनिबाट भाग्न सकिनेछ। अहिले यहाँ ग्यान्ट्रीको अपरेटिङ भइरहेछ। यो ग्यान्ट्रीलाई पुनः मिलाएर फेरि अर्को ग्यालरी ल्याउनु पर्ने हुन्छ। यो पर देखिरहनु भएको छ, यो ग्यालरी ल्याइएको हो। यो ग्यान्ट्रीको उपरमा ग्यालरी ल्याएर यो माथिबाट झुन्ड्याइन्छ अनि झुन्ड्याएर पुनः तल लगेर राखिन्छ। यो सिमेन्टद्वारा निर्मित बस हिँड्ने टनलको निर्माण गरिएको छ। यो टनल चुनमुनदेखि चेप्लाको समुद्र मुनिबाट खनिएको टनल हो। यो ग्यान्ट्रीको भाग हो। यो ग्यान्ट्री रिमुभेबल छ। जति पटक उता अगाडि ग्यालरी लगायो उति पटक यो ग्यान्ट्री सार्दै सार्दै ल्याउनु पर्ने हुन्छ। र कहिलेकाहीँ यहाँबाट यो टिबिएम मेसिनतिर गाडीहरू लानु पर्यो भने यो ग्यान्ट्री चाहिँ पुलको जस्तो काम गर्छ। यो तपाईँले देख्नु भएको छ, यो माथि जुन एउटा ठुलो पाइप जस्तो देख्नु भएको छ, त्यो हावा बाहिरबाट भित्र लगिने गरिन्छ कन्फाइन स्पेसमा।
यहाँनिर यो जुन एउटा गोलो भाग छ, यो गोलो भागमा तेर्सो गाडी हिँड्ने ठाउँ बनाउनको लागि ग्यालरी इन्स्टलिङ गरिन्छ। माथि जति पनि पाइपहरू देख्नुहुन्छ, यहाँबाट उता टिबिएम मेसिनले खनेको ढुङ्गा माटो पानी यो बाटो हुँदै बाहिर फाल्ने गरिन्छ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो टिबिएम मेसिनको भाग हो। यहाँबाट उता टिबिएम मेसिन जोडिएको छ। यो जुन एउटा रिङ देख्नुहुन्छ, यो यही टिबिएम मेसिनले खन्दै जाने गर्छ र यहाँ यो रिङहरू यो देख्नु भएको छ, यो चेप्टो रिङ राख्दै लगिन्छ। रिङलाई त्यसरी अगाडि बढाइन्छ र यो टिबिएमको यो अगाडि भाग हो, यहाँबाट पर छेड्ने भाग छ। यो टिबिएम मेसिनले एकैपटक झन्डै 17.5 मिटरको दुलो खनेर आउँछ। यो तपाईँहरूले देखिहाल्नुभयो, यो टिबिएम मेसिन यहीँ फिट भएको हुन्छ। यसको अगाडि भागमा यहाँ 24 घन्टा काम हुने गर्दछ। टनलभित्र आग लागि वा अक्सिजनको अभाव भएमा सेल्फ रेस्क्युको लागि यहाँ सामानहरू राखिएको छ। यो इमर्जेन्सी प्रयोग गर्न सकिनेछ। यो इमर्जेन्सी मात्रै हो। यहाँभित्र यो बाकसभित्र राखिएको हुन्छ। यो हेर्नुहोस्, इमर्जेन्सी रेस्क्युको लागि यो अक्सिजन प्राप्तको लागि अथवा श्वास प्रश्वासको लागि राखिएको हो। यसले मिनिमम आधी घन्टा अक्सिजन सप्लाई गर्न सक्दछ। टनल इन्टरनल स्ट्रक्चर गर्मीमा त जाने त, गर्मीमा त जाने।
दसैँ तिहारमा जाने अनि।
अहिले ग्राउटिङ हालिँदैछ। यहाँ तपाईँले देख्नु भएको छ घोलिएको सिमेन्ट अहिले कङ्क्रिट हुन लागिरहेको छ। यो तपाईँले यो देख्नु भएको छ, यो जोइन्ट भागलाई कङ्क्रिट गरेर सम्म मिलाइन्छ कङ्क्रिट मिक्सचरबाट। अहिले कङ्क्रिट झरिरहेछ, देखिरहनु भएको छ। यो भागमा कङ्क्रिट भाइब्रेटर।
नमस्ते, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो नाम किन्नर राई।
हजुर, यहाँ चाहिँ यो टनलमा के ट्रेडमा काम गरिरहनु भएको छ?
अहिले म चाहिँ वेल्डरको ट्रेडमा काम गरिरहेको छु।
हजुर, अब यो वेल्डिङ कहिले, यो तपाईँ यो प्रोजेक्टमा कहिले आउनुभएको हो त?
यो प्रोजेक्टमा आएको चाहिँ म आएको ठिक एक वर्ष भयो भनौँ न। अब यो 23 तारिक आएको, 22 तारिक मे 22मा चाहिँ ठिक एक वर्ष पुग्दैछ।
हजुर हजुर, यो वेल्डिङमा काम गर्नलाई कस्तो कस्तो सेफ्टी अपनाउँदा राम्रो हुन्छ, तपाईँको अनुभव सेयर गरिदिनुहोस् न।
अब वेल्डिङमा चाहिँ खास गरी वेल्डिङ ट्रेड अनुसारको सेफ्टीको कुरा गर्ने हो भने इलेक्ट्रिक करेन्टको कुरा आउँछ। सबभन्दा हामीले सेफ हुनुपर्ने कुरा भनेको इलेक्ट्रिकल करेन्टबाट हो। र अर्को चाहिँ बर्निङ र एक्सप्लोजन भन्छ। जब हामी ग्यास कटिङ सेट प्रयोग गर्दछौँ, तार काट्नको लागि ग्यास कटिङ सेट प्रयोग गर्दाखेरि चाहिँ आग लागि हुने बढी सम्भावना हुन्छ अनि अन्य एक्सप्लोजन हुने मेटेरियलहरू हुनसक्छ वरिपरि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ वेल्डरले चाहिँ विशेष गरेर करेन्ट वेल्डिङ गर्दा करेन्ट सम्बन्धी सेफ्टी अप्नाउनु पर्ने हुन्छ भने अर्कोतिर कटिङ गर्दाखेरि चाहिँ फायर एन्ड एक्सप्लोजन, आग लागि अथवा भनौँ न यो ब्लास्टिङ हुने किसिमका कुराहरूमा चाहिँ हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ के छ भने वेल्डरहरूले काम गर्दाखेरि चाहिँ तपाईँको वर्कसपमा मात्रै काम गरिँदैन, जब साइटमा हामी जान्छौँ हाइटहरूमा पनि काम गर्नुपर्ने भएको हुनाले हाइटसँग सम्बन्धित रिस्क अथवा त्यसका जोखिमहरूसँग पनि हामीले चाहिँ एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ। लगायत अन्य सामान्य कामदारहरूले गर्दाखेरि आइपर्ने यो सुरक्षाका उपायहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ।
हजुर, यो वेल्डिङ चाहिँ तपाईँले कहिलेदेखि थाल्नु भएको?
मैले वेल्डिङ चाहिँ 2002 सालदेखि सुरु गरेको हो।
हजुर, लगातार नै गरिरहनु भएको छ?
त्यसपछि बिचमा अलिकति कन्स्ट्रक्सन सम्बन्धी कामहरूको अभाव भएको बेला चाहिँ 2006 सालदेखि 2009-10 सालसम्म चाहिँ मैले वेल्डिङको काम गरिनँ। त्यसपछि चाहिँ 2009 सालदेखि चाहिँ लगातार वेल्डिङको काम गरिरहेको।
लगातार गरिरहनु भएको छ। हस् त, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो नाम अन्जन राई हो।
हजुर, तपाईँ यो टनलमा के ट्रेडमा आउनुभएको तपाईँ?
म चाहिँ यो चुनमुन चेप्लाको प्रोजेक्ट हो, यो चाहिँ टनेल प्रोजेक्ट।
हजुर
यसमा चाहिँ म इलेक्ट्रिसियनको रूपमा काम गरेको।
हजुर, अब यो इलेक्ट्रिसियन भनेको अलिक डेन्जर काम पनि हो होइन?
हजुर,
र यो इलेक्ट्रिसियन गर्दाखेरि केही दुर्घटना आदि इत्यादि आइपर्दाखेरि सेफ्टी सम्बन्धीको इक्विपमेन्टहरू कम्पनीले नै राखिदिएछ, त्यसको विषयमा तपाईँले जानेको कुरा जानकारी दिन सक्नुहुन्छ?
इलेक्ट्रिकल काम विशेष अरू ट्रेडहरूभन्दा अलिकति रिस्क काम हो। अलिकति धेरै नै हामी अलिकति सचेत भएर काम गर्नुपर्ने हुन्छ र आफ्टर एक्सिडेन्ट भइसकेपछि त अब त्यसको सेफ्टी प्रोसिजरहरू त अब आफ्नो ठाउँमा छँदैछ।
हजुर,
विशेष अब त्यो एक्सिडेन्ट भइसकेपछि त्यही साधारण सबैलाई हुने नै किसिमले ट्रिटमेन्ट हुन्छ। बाँकी कुरो यो टनेलमा चाहिँ
यो अब इलेक्ट्रिकले त फायर पनि हुन्छ, अब त्यो फायर सम्बन्धीको यो यहाँ अगाडि बक्सहरू पनि देखिन्छ, यसको बारे यो बक्समा चाहिँ के के उपलब्ध छ त्यो बारे बताइदिन सक्नुहुन्छ?
हजुर हजुर यो टनेलमा चाहिँ एउटा निश्चित दूरीमा चाहिँ तपाईँको फायर सिस्टमहरू चाहिँ जडान गरेको हुन्छ। यसमा चाहिँ अब इनकेस
यो कति मिटरको दूरीमा हुन्छ?
यो एराउन्ड तपाईँको 100 मिटरको दूरीमा चाहिँ तपाईँको फायर सिस्टमहरू चाहिँ जडान गरेको हुन्छ।
हजुर
यसमा चाहिँ अब इनकेस टनेलमा कुनै किसिमको फायरहरू भयो भने चाहिँ इमिडिएटली कुनै एक्सिडेन्ट भयो भने चाहिँ फोन सिस्टमहरू हुन्छ होइन, अनि यसमा फोन गर्न सकिन्छ।
हजुर, फोन गर्न सकिन्छ?
प्लस यसमा अब फायर अलार्महरू भयो र इनकेस यहाँ वाटर सिस्टमहरू हुन्छ।
हजुर,
मतलब पानी, हजुर, पानी चाहिँ अब निश्चित एउटा पाइपबाट आएर चाहिँ यसबाट चाहिँ एउटा सप्लाई भएको हुन्छ।
पानीले मार्ने। हजुर
प्लस अब यसमा चाहिँ फायर एक्सटिङ्ग्विसरहरू हुन्छ।
हजुर
First aid in case anybody चाहिँ इन्जर भयो भने चाहिँ यसमा चाहिँ फर्स्ट एडहरू सबै यसमा अहिले हजुर हजुर यसमा राखेको हुन्छ।
सामानहरू त्यहाँ राखेको हुन्छ। हजुर
फायर सिस्टम चाहिँ यो यस्तै छ टनेलमा, प्लस यसमा इलेक्ट्रिकल डिबी बक्सहरू पनि हुन्छ।
हजुर
त्यसबाट चाहिँ इनकेस मान्छेलाई चाहिने खण्डमा चाहिँ पावर सप्लाई त्यहाँबाट गरिन्छ। त्यो
हजुर। तपाईँले टिबिएममा पनि पहिला तपाईँले काम गर्नुभयो?
हजुर हजुर, म अहिले टिबिएम अहिले जस अब केही दिनपछि स्ट्यान्ड बाई पार्किङमा जाँदैछ।
हजुर,
त्यस पछाडि चाहिँ अब यता म अहिले ब्याक साइड हेर्दैछु।
भनेपछि तपाईँहरूको काम त्यहाँ आउँछ।
पहिला हजुर हामी त्यहाँ पनि गऱ्यौँ, अनि अहिले चाहिँ यता पछाडि छु अरू साथीहरू छ त्यहाँ।
हजुर, त्यसो भने त्यो टिबिएमको बारे केही हामी बताइदिन सक्नुहुन्छ त्यहाँ?
हुन्छ,
अहिले तपाईँ यहाँ देखिरहनु भएको छ यो टिबिएमको मेन हेड अगाडि बढिरहेको छ, हेर्नुहोस्।
अहिले तल
अब अहिले देखिरहनु भएको छ यो रिङ लगाउने काम भइरहेछ। यहाँ धेरै मात्रामा हाम्रो नेपाली दाजुभाइहरूले काम गर्नुहुन्छ। जति पनि काम रिमोटबाट गरिन्छ यो मेसिनले,
मेसिनलाई चाहिँ इरेक्टर
यो मेसिनलाई चाहिँ इरेक्टर भनिन्छ। यो मेसिनद्वारा रिङलाई लाउने काम गरिन्छ।
सेगमेन्ट भन्छ, यो सिमेन्टको पातालाई चाहिँ सेगमेन्ट भन्छ।
हजुर हजुर, तपाईँले यो टिबिएमको इलेक्ट्रिक सप्लाई सम्बन्धी अलिकति जानकारी दिनुहोस् न, तपाईँ यहीँ काम गर्ने हुनुभएकोले।
हजुर, टिबिएमको चाहिँ कस्तो भने टिबिएममा चाहिँ बाहिरबाट हाम्रो 22 केभी पावर सप्लाई आएको हुन्छ र त्यहाँबाट चाहिँ हाम्रो यो MCC 02 भन्छ। यो यसमा चाहिँ हाम्रो जति पनि टिबिएममा जति पनि तपाईँको जति पनि हाम्रो जुन इक्विपमेन्टहरूलाई जति पनि पावर चाहिन्छ त्यो चाहिँ यहाँबाट चाहिँ हाम्रो सप्लाई भएको हुन्छ। र
हजुर, तपाईँ यो टिबिएममा पहिला काम पनि गर्नुभएको र त्यसको बारे अलिकति जानकारी दिन म अनुरोध गर्छु। प्लस यहाँ अगाडि यस्तो तारहरू पनि झुन्डिएछ, यो यसको कामबारे अलिकति बताइदिनुहोस् न।
खास चाहिँ यो जति पनि टिबिएम चाहिँ टिबिएममा जति पनि इलेक्ट्रिक पावरहरू चाहिँ यो रातो केबल छ, यो चाहिँ 22 केबीको हुन्छ। यसकै माध्यमबाट चाहिँ जति पनि टिबिएममा चाहिँ इलेक्ट्रिकल पावर चाहिँ आएको हुन्छ। अनि यहाँ चाहिँ अब विभिन्न केबलहरू छ। यो चाहिँ अब कम्युनिकेसनको केबलहरू छ र PCCW हाम्रो यो टेलिफोन हो त्यसको लाइनहरू छ। विशेष त्यही हो, यहाँ टिबिएम र बाहिर जुन हाम्रो STP भन्छ यो बिचमा चाहिँ अब कम्युनिकेसनहरू
इन्टरकनेक्सन।
अनि इन्टरनेट लाइनहरू पनि विभिन्न केबलहरू छ त्यसको लागि।
यो टिबिएममा तपाईँले आफ्नो जुन एउटा ट्रेडको काम गर्नुभएको छ, यो भित्र चाहिँ इलेक्ट्रिक काममा के कति खतरा हुन्छ र यहाँ तपाईँहरू हाल कार्यरत के कति हुनुहुन्छ?
टिबिएममा चाहिँ जम्मा अहिले 3वटा सिफ्ट छ।
हजुर
3वटा
एउटा सिफ्ट हुन्छ, एक सिफ्टमा चाहिँ हाम्रो दुईजना इलेक्ट्रिसियन हुन्छ।
हजुर,
अनि काम त अब इलेक्ट्रिकल काम रिस्क त रिस्कै हो, प्लस यो केबलहरू अब मुभमेन्ट गर्दाखेरि अलिकति अब हाम्रो फिजिकली त्यस्तो प्रब्लम पनि प्रायः आउँछ, साथीभाइलाई आइराखेको पनि छ त्यस्तो, त्यही हो रिस्क त।
तपाईँ लगायत अन्य साथीहरू पनि यो फिल्डमा हुनुहुन्छ नि होइन?
हजुर, हामी नेपाली थुप्रै छौँ यहाँ, जम्मा जम्मी यो प्रोजेक्टमा 60जना जस्तो हामी अल टुगेदर इलेक्ट्रिसियन भए पनि हामी 10-15 जना नेपाली हुन्छ। नेपाली।
हजुर, यो अगाडि तपाईँको अगाडि बक्स देखियो नि, यो खास यसले के काम गर्दछ, के को लागि राखिएको होला?
यो चाहिँ यसलाई चाहिँ पावर जस्तो जति पनि अब यहाँ यो अरू स्ट्रक्चरल जति पनि कामहरू हुन्छ त्यसको लागि चाहिँ विशेष गरी पावर सप्लाई, विशेष बिचबिचमा काम गर्नेहरूलाई चाहिँ पावर सप्लाईको लागि हो विशेष।
हजुर
अनि विशेष गरी हाम्रो यो टनेल लाइटहरू जति पनि छ, टनेल लाइटहरूलाई चाहिँ सप्लाई यहाँबाट दिन्छु।
हजुर,
यो चाहिँ विशेष तपाईँको निश्चित दूरीमा चाहिँ यसको यो यस्तै बक्सहरू चाहिँ हामीले यसरी राख्दै राख्दै राखेको छौँ।
यो अगाडि जुन देखिएको छ नि, यो बक्स चाहिँ के को लागि राखिएको?
यो चाहिँ फायर बक्स हो, त हेर्नुहुन्छ भने तपाईँलाई म देखाउँछु।
हजुर, आग लागि भएको खण्डमा
यसमा चाहिँ इनकेस टनेलमा विभिन्न किसिमको इमर्जेन्सी फायरहरू भयो भने चाहिँ इमर्जेन्सीको रूपमा चाहिँ अब वाटर सप्लाई हुन्छ, अनि यसमा चाहिँ फायर एक्सटिङ्ग्विसर पनि हुन्छ, टेलिफोन सिस्टम, प्लस तपाईँको इनकेस त्यहाँ फायर अलार्म, ब्रेक ग्लासहरू पनि हुन्छ। त्यो चाहिँ एउटा यसको लागि सम्पूर्ण पूर्वाधारहरू चाहिँ व्यवस्थित टनेल।
जो सम्पूर्ण पूर्वाधारहरू राखिएको हुन्छ। हस् त, धन्यवाद।